प्रधानमन्त्री को बन्ने भन्ने पनि कन्फर्म भएको छैन।
होइन, प्रधानमन्त्री त हामीले बालेन शाह भनेर हाम्रो पार्टी सभापति,
भनेपछि बालेन्द्र शाह प्रधानमन्त्री बन्नुहुन्छ पक्का हो।
त्यसमा कुनै दुविधा छ र? एकदमै अलि बढी जिम्मेवार, अझ बढी जवाफदेही र अझै बढी चाहिँ नि संवेदनशील भएर अब जनताको लागि काम गर्नुपर्छ। जनताले यो जनउभारमा जुन हामीलाई विश्वास भरोसा गर्नुभएको छ, त्यो भरोसालाई कायम राख्दै हामीले अब थप जिम्मेवार, थप सशक्त भएर र थप जवाफदेही भएर अब जनताको हितमा मेहनत गरेर काम गर्नुपर्छ भन्ने कुराको चाहिँ नि बढी अनुभूति भएको छ।
जस्तो कि जगदीशजी हिजो पत्रकार जगदीश खरेल हुँदै मन्त्रीको जगदीश खरेल बन्नुभयो, अहिले माननीय जगदीश खरेल बन्दै गर्दा कस्तो लागिरहेछ यहाँलाई?
तर चुनावमा पार्टीहरूको, व्यक्तिहरूको हार जित भए पनि देशले सधैँ जित्नुपर्छ। त्यसैले देशले जित्ने चुनाव हो यो। यो चुनाव पार्टीले जित्ने भन्दा पनि देशले जित्ने चुनाव भएकोले छौँ।
तपाईँले लहर भनिरहँदा कतिपयले सुनामी नै भनेका छन्, किन भन्दाखेरि यो केही बेरमा सकिएर जान्छ भनेका छन्, के भन्नुहुन्छ?
अहिलेदेखि त्यो प्रश्न भन्दा पनि अब राम्रो हुन्छ भनौँ न। जनताको म्यान्डेट यसरी असाधारण रूपमा जनलहरको रूपमा, उभारको रूपमा, विश्वास र भरोसाको रूपमा आएको छ भनेपछि तपाईँले अहिले हामीले चाहिँ संसद नछिर्दै, सरकार नबनाउँदै यसलाई हामीले चाहिँ नकारात्मक रूपमा भन्दा पनि सकारात्मक व्याख्या गरेर यो लहर जुन आएको छ, यो बहार जुन आएको छ, यसलाई जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई, बालेन्द्र शाहलाई र समग्र नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले अहिले विश्वास गरे भन्ने आधार हो।
जगदीश दाई
जगदीश दाई, जगदीश दाई, जगदीश दाई, जगदीश दाई, जगदीश दाई, जगदीश दाई, यो जित कसको?
जनताको, जनताको, जनताको।
जित कसको? जित कसको?
सबै
यस्तो ननसेन्स यार। यता नजाउँ, अलिकति छोडिदिनु त। जस्तो कि जगदीशजी हिजो पत्रकार जगदीश खरेल हुँदै मन्त्रीको जगदीश खरेल बन्नुभयो, अहिले माननीय जगदीश खरेल बन्दै गर्दा कस्तो लागिरहेछ यहाँलाई?
होइन, एकदमै अलि बढी जिम्मेवार, अझ बढी जवाफदेही र अझै बढी चाहिँ नि संवेदनशील भएर अब जनताको लागि काम गर्नुपर्छ। जनताले यो जनउभारमा जुन हामीलाई विश्वास भरोसा गर्नुभएको छ, त्यो भरोसालाई कायम राख्दै हामीले अब थप जिम्मेवार, थप सशक्त भएर र थप जवाफदेही भएर अब जनताको हितमा मेहनत गरेर काम गर्नुपर्छ भन्ने कुराको चाहिँ नि बढी अनुभूति भएको छ। यसले खुसीभन्दा बढी जिम्मेवार महसुस गरेको चाहिँ नि छु मैले।
देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जुन जनसमर्थन देखियो, अब यसलाई कतिको चुनौतीको रूपमा हेर्नु भएको छ? किनभने अघिल्लो पटक पनि केही राजनीतिक दलहरूले यस्तै समर्थन पाए र त्यो अर्को पटकसम्ममा विलय हुने अवस्था आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको मनोभावना अनुरूप काम गर्न सक्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, यसलाई चुनौतीको रूपमा भन्दा पनि अवसरको रूपमा नै हामीले लिनुपर्छ। यो अवसर जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभएको छ। हामी सबै राजनीतिक दलहरू जो चुनावमा, चुनाव भनेको हारजित हुन्छ, हेर्नुहोस्, चुनावमा हारजित हुन्छ। अघिल्लो पटक अरू कोही हारजित भएको थियो, यो पटक कोही हारजित हुन्छ, पछि पनि चुनावहरू हुन्छन्, चुनावमा हारजितहरू भइरहेको छ। तर चुनावमा पार्टीहरूको, व्यक्तिहरूको हारजित भए पनि देशले सधैँ जित्नुपर्छ। त्यसैले देशले जित्ने चुनाव हो यो।
यो चुनाव पार्टीले जित्ने भन्दा पनि देशले जित्ने चुनाव भएकोले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायत हामी जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता र सांसदमा चाहिँ नि अहिले निर्वाचित भएका छौँ, हामी सबै राजनीतिक दलहरूलाई उहाँहरूलाई साथमा लिएर, राज्यका सबै निकायहरूलाई विश्वासमा लिएर, कर्मचारी प्रशासनलाई चाहिँ नि विश्वासमा लिएर, सुरक्षा निकायलाई विश्वासमा लिएर, अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ नि एउटा चाहिँ नि आत्मसात गर्दै, त्यसलाई चाहिँ राष्ट्रहितसँग अलि बढी आत्मसात गर्दै हामीले त्यो सम्बन्ध पनि मेन्टेन गरेर र देश र जनताले अहिले जे मागी जसरी मागिराख्नु भएको छ त्यसलाई हृदयङ्गम गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी देश र जनतालाई सबैलाई सँगै जोडेर सबैसँगै देश बनाउन अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा अबको दिनमा अझ बढी जिम्मेवार, अझ बढी गम्भीर र अझ बढी चाहिँ जवाफदेही भएर अगाडि बढ्छ।
दाइ, यो देशैभरि आएको सुनामीलाई कसरी लिनुभएको छ?
हजुर,
दाइ, यो देशैभरि आएको सुनामीलाई कसरी लिनुभएको छ?
यसलाई सुनामी नभनौँ, लहर भनौँ, लहर भनौँ र यसले राष्ट्रिय स्वतन्त्र पार्टी र हामीलाई थप जिम्मेवार, थप जवाबदेही, थप संवेदनशील बनाएको छ र यो बाटोमा अहिले हामी हौसिने, अहिले हामी धेरै खुसी हुने भन्दा पनि अब थप जिम्मेवार र जवाबदेही बनेर देश र जनताको लागि काम गर्नुपर्छ भनेर जनताले दिएको म्यान्डेटको रूपमा हामीले बुझेका छौँ।
तपाईँले लहर भनिरहँदा कतिपयले सुनामी नै भनेका छन्, किन भन्दाखेरि यो केही बेरमा सकिएर जान्छ भनेका छन्, के भन्नुहुन्छ?
अहिलेदेखि त्यो प्रश्न भन्दा पनि अब राम्रो हुन्छ भनौँ न। जनताको म्यान्डेट यसरी असाधारण रूपमा जनलहरको रूपमा, उभारको रूपमा, विश्वास र भरोसाको रूपमा आएको छ भनेपछि तपाईँले अहिले हामीले चाहिँ संसद नछिर्दै, सरकार नबनाउँदै यसलाई हामीले चाहिँ नकारात्मक रूपमा भन्दा पनि सकारात्मक व्याख्या गरेर यो लहर जुन आएको छ, यो बहार जुन आएको छ, यसलाई जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई, बालेन्द्र शाहलाई र समग्र नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले अहिले विश्वास गरे भन्ने आधार हो। यो विश्वासलाई कायम राख्दै अगाडि बढ्नुपर्ने हाम्रो जिम्मेवारी
अबको
अबको सञ्चार मन्त्री तपाईँ नै हो कि अबको सञ्चार मन्त्री तपाईँ नै हुनुहुन्छ कि कुनै अरू मन्त्रालय?
र दायित्व छ। हजुर, होइन, यी सबै विषयमा अहिले को कुन मन्त्रालय कसलाई के को जिम्मेवारी दिने, कसलाई कुन ठाउँमा जिम्मेवारी दिने भन्ने कुराहरू चाहिँ अहिले जनताले जिम्मेवारी दिएको मलाई सांसदको रूपमा छ, त्यो यहाँहरूले देखि नै हाल्नुभयो कि झन्डै झन्डै 2/3 मत दिएर चाहिँ नि सांसदले के अरे जनताले मलाई एउटा सांसदको रूपमा जिताउनु भएको छ। बाँकी जिम्मेवारीको सन्दर्भमा जनताको चाहना अनुसार, पार्टीको म्यान्डेट अनुसार, पार्टीको निर्देशन अनुसार र पार्टीले दिएको चाहिँ नि जिम्मेवारी अनुसार हामी सबै अगाडि बढ्छौँ, त्यही रूपमा हुन्छ।
भनेपछि प्रधानमन्त्री को बन्ने भन्ने पनि कन्फर्म भएको छैन।
होइन, प्रधानमन्त्री त हामीले बालेन शाह भनेर हाम्रो पार्टी सभापति,
भनेपछि बालेन्द्र शाह प्रधानमन्त्री बन्नुहुन्छ पक्का हो।
त्यसमा कुनै दुविधा छ र? हामीले पार्टीको तर्फबाट भनेको छौँ। अहिलेलाई यति गरौँ। हस्, धेरै धन्यवाद है यहाँहरूलाई, धन्यवाद। हस्, सबैलाई नमस्कार, सबैलाई नमस्कार। म सबैभन्दा पहिला यो निर्वाचन ललितपुर क्षेत्र नम्बर 2 मा निर्वाचन सफल रूपले मतगणना सम्पन्न गरेर हामीलाई प्रमाणपत्र दिने निर्वाचन आयोग कार्यालयका यहाँका प्रमुख हाम्रो सम्झना म्याडम लगायत हाम्रो सम्पूर्ण यो निर्वाचन कार्यालयको टिमलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि देशभरि नै पहिलो पटक ऐतिहासिक रूपमा यति शान्तपूर्ण, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गर्न सफल हुनुभएकोमा म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू लगायतको यो वर्तमान सरकार, सुरक्षा निकायका प्रमुखहरू, कर्मचारी संयन्त्र, विभिन्न पेसागत सङ्गठन अनि पर्यवेक्षकहरू, त्यस्तै गरेर हाम्रो चाहिँ नि मिडियाका साथीहरू र आम जनता जसले भाग लिनुभएको छ, यो मताधिकारको प्रयोग गर्नुभएको छ, यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। र ललितपुर क्षेत्र नम्बर 2 मा यति सफलतापूर्वक मतगणना, सौहार्दपूर्ण रूपमा मतगणना गरेर यसरी चाहिँ नि यो अहिले हामीलाई प्रमाणपत्र दिनुभएको छ र उहाँहरू रातभरि सुत्नु भएको छैन, उहाँहरूले खानपिन पनि समयमा भएको छैन। हाम्रो यहाँ रहेका ललितपुरमा रहेको निर्वाचन कार्यालयदेखि लिएर जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब, त्यस्तै गरेर सुरक्षा निकायका प्रमुखहरू सबै रात दिन नभनिकन यसरी सुरक्षित र सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। अब मुलुक नयाँ नयाँ किसिमले अगाडि बढ्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज देशभरबाट नेपाली जनताहरूले यसरी जनलहर र उभार आएर जुन खालको समर्थन र सरकार चलाउने, सरकार बनाउने, त्यस्तै गरेर देश बनाउने म्यान्डेट जुन प्रदान गर्नुभएको छ नेपाली जनताहरूप्रति पनि र विदेशमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यही बीचमा यहाँहरूलाई म भन्न चाहन्छु, यो निर्वाचनलाई खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनको सन्दर्भमा ललितपुर क्षेत्र नम्बर 2 को सन्दर्भमा हाम्रा जति पनि सुन्दर प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ, उहाँहरूले म बाहेक अरू 22 जना साथीहरूले जुन रूपमा भाग लिनुभएको छ, उहाँहरूले लिएको भाग भनेको के हो भनेदेखि मैले यसलाई सुन्दर प्रतिस्पर्धाको रूपमा हेरेको छु। अब हामी यो जित हार भएको छैन, अब ललितपुरले जितेको छ, देशैले जितेको छ। यो हिसाबले देश बनाउने बाटोमा र समग्र ललितपुर बनाउने बाटोमा पनि हामी सँगसँगै अगाडि बढ्नेछौँ। त्यसैले हामीले विभेद गर्ने छैनौँ, हामी सबै समान भएरै ललितपुर पनि बनाउनेछौँ र देश पनि बनाउनेछौँ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सँगै मेरो यो निर्वाचन प्रचारको सन्दर्भमा, मलाई जिताउने सन्दर्भमा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने सन्दर्भमा अहोरात खट्ने हाम्रा चाहिँ नि निर्वाचन कमान्डर हाम्रो श्रीजी कहाँ जानुभयो? यहाँ हुनुहुन्छ, एकचोटि हात उठाइदिनुहोस्। श्रीकण्ठ लगायत हाम्रो चाहिँ नि इन्टायर हाम्रो चाहिँ नि यो क्षेत्र नम्बर 2 को चाहिँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। हाम्रो ललितपुर जिल्ला कमिटीका जति पनि साथीहरू हुनुहुन्छ, कार्यवाहक सभापति हाम्रो प्रभाजी सहित सबै बधाईका पात्र हुनुहुन्छ। र सबैभन्दा ठुलो कुरा त यहाँहरूलाई म भन्न चाहन्छु यतिखेर कि मेरो साथमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, यस्तो व्यक्ति हुनुहुन्छ जसले देशलाई जिताउन, रासोपालाई मात्रै होइन, देश र जनतालाई जिताउन अहोरात्र मेहनत गरेर राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत आज देशको जनमत राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत देश र जनताको समुन्नतिका लागि भएको छ। हाम्रो आदरणीय पार्टी उपसभापति पूर्व मन्त्री डिपी अर्याललाई एकचोटि जोरदार ताली बजाइदिनु होला। मेरो साथमा मेरो असाध्यै सहृदय मित्र, हाम्रो विशेष व्यक्ति जसले देशै जिताउन लागेको छ, पार्टी मात्रै होइन, त्यो व्यक्ति हामीसँग हुनुहुन्छ। त्यसैले आज हाम्रो पार्टीका उपसभापतिको समुपस्थितिमा यहाँहरूको बिचमा हामीले यो खुसी साटासाट गरिराख्दाखेरि अन्तिममा यहाँहरूलाई के भन्न चाहन्छु भने, हामीले खुसी साटासाट गरिराख्दाखेरि अब देश बनाउने कुराहरूमा थप जिम्मेवार र जवाफदेही भएको महसुस भएको छ। हामी आवश्यक परे सिस्टम बनाउँछौँ र त्यही सिस्टमभित्र हामी रहेर मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने यहाँहरू सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब देशले परिवर्तन खोजेको छ भनेर हामीले जुन खालको यहाँहरूको बिचमा रूपान्तरणका 100वटा बाचा गरेका थियौँ, अब हामी क्रमशः ती बाचाहरू पुरा गर्दै यहाँहरूको सुख दुःखमा सधैँभरि रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि सम्पूर्ण नेपाली जनताहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। ललितपुर क्षेत्र नम्बर 2 का आम मतदाताहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अन्तिममा भन्न चाहन्छु, यो देश बचाउने र देश बनाउने यो बाटोमा तपाईहरूसँगै राष्ट्रिय स्वतन्त्र पार्टी अब अगाडि बढ्नेछ। धेरै धेरै धन्यवाद छ सबैलाई।
नमस्कार।
नमस्ते हजुर, नमस्ते।
छोरो अब सांसद हुनुभयो, सम्भवतः मन्त्री बन्दै हुनुहुन्छ, कस्तो लागिरहेछ छोराको विजयलाई, जगदीशजीको विजयलाई?
यो एकदम खुसी लागेको छ, राम्रो लागेको छ।
हजुर।
अब यो परिवर्तन भएको छ, यसबाट खुसी लागेको छ।
सञ्चारकर्म गर्दा गर्दै, पत्रकारिता गर्दा गर्दै मन्त्री हुनुभयो, अहिले सांसद हुनुभयो, अब झन् शक्तिशाली सरकारको मन्त्री बन्ने चर्चा छ।
अब यो राम्रो काम गर्ने मान्छेले जनताले खुला बाटो दिँदा रहने नि त, यो पनि कुरा बुझ्यो नि त, हो कि होइन?
हो हो।
त्यस कारणले पहिले पत्रकार थियो, त्यहाँबाट सञ्चार मन्त्री भयो। सञ्चार मन्त्री हुँदा नराम्रो काम गरे यतिकै जनताले अहिले मत दिन्थे। राम्रो काम गर्नुपर्छ, राम्रो काम गऱ्यो भने जिन्दगीभर बाटो खुला हुन्छ।
धेरै अभिभावकहरूलाई चाहिँ छोराछोरी राजनीतिमा नलागोस् भन्ने हुन्छ अरे क्या। हजुरलाई चाहिँ के छ, पत्रकारिता गरेर राम्रै प्रशंसा कमाइराखेको छोरो राजनीतिमा आउँदाखेरि?
योभन्दा 1-2 वर्ष अगाडि नै राजनीतिमा ऊ जान आँटेको थियो। मैले चाहिँ अब पिएचडी पास गरेर मात्रै राजनीतिमा जानुपर्छ भनेर रोकेको थिएँ। अब अहिले समय सबैतिर आएछ, अब रोक्दाखेरि पनि रोकिएन।
यी जेनजी भाइ बहिनीहरूले उसलाई मन्त्री बनाए, मन्त्री बनाएपछि उनी जेनजी भाइ बहिनीहरूले फेरि चुनावमा उठ भने उठ्यो, विजय पनि भयो, राम्रो भयो एकदम।
मन्त्री बनाए। अहिले जसरी यो नयाँ लहर आयो नि, पुराना दलहरू एकै झट्कामा सिद्धिने अवस्था आयो, लगभग शून्य बराबरीमा झरे। हिजो नेपालको सबैभन्दा लोकप्रिय ठुलो भनेर बसेकाहरू अब नयाँहरू जगदीश खरेल, रवि लामिछाने, बालेन्द्र शाह जस्ता युवाहरू अब देशको बागडोर सम्हाल्ने ठाउँमा पुगेको छ। अब तपाईँ जस्तो हिजो पञ्चायतदेखि देखेर बहुदल अब त्यो सबै योभन्दा अगाडिका उहरूलाई देखेर इतिहासको साक्षी भएर आएका व्यक्तिहरूलाई यो नयाँ पुस्ता, कलिलो नेताहरू, कलिलो मन्त्री, प्रधानमन्त्री बन्दै गर्दा कतिको उत्साह, चिन्ता, डर के छ हजुरहरूलाई अहिले?
अब ती पुराना पनि धेरै किसिमका अनुभव छन्। अब नयाँ र पुराना यी सबै मिलेर देशको र जनताका लागि राम्रो काम गर्नुपर्छ, हो कि होइन? मेरो भनाइ
के छ त अब रवि बालेन अब केही दिनमा बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, जगदीश खरेल फेरि मन्त्री बन्ने चर्चा छ, के छ उहाँहरूलाई तपाईँको आशीर्वाद कस्तो हुन्छ अब?
उहाँहरूलाई के भने अब देश र जनताको हित गर्नु, पुरानालाई पनि त्यो अपहेलना नगर्नु। ती पुरानाको पनि अनुभव त धेरै छ नि त, राजनीति गर्ने विषयमा पुरानाको पनि अनुभव लिएर देश र जनताको राम्रो जय गर्नु भन्ने मेरो थियो।
बालेनलाई के भन्नुहुन्छ त बुवाले? ल आज छोराको उमेरको हुनुहुन्छ।
अनि बालेनलाई पनि होइन, बालेनलाई पनि म उहाँलाई धन्यवाद दिन्छु, यस्तो नयाँ परिवर्तन ल्याउनु भयो, उहाँले देश र जनताको लागि राम्रो काम गर्नुहुन्छ। मेरो।
हस् बुवा, धन्यवाद।